देशमा त्यही विकल्प दिने हाम्रो मोर्चाको प्रयासको परिणाम हो। हामी तपाईहरू समेतसँग अन्तर्क्रिया गर्दै राष्ट्रिय राजनीतिमा एउटा नयाँ विकल्प, सकारात्मक र प्रगतिशील विकल्प, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्य सहितको विकल्पको निम्ति हामी अगाडि बढ्दैछौँ। सबैको पार्टी केन्द्रको पनि बैठक थियो र केन्द्रका बैठकहरूले सबैले नै समाजवादी मोर्चालाई सक्रिय पार्नुपर्ने आवश्यकता बोध गरेपछि हामी फेरि यो मोर्चामा बसेर सक्रिय भएका हौँ भन्ने कुरा पनि तपाईहरू सबैलाई म जानकारी गराउन चाहन्छु। भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। अब निराश हुनुपर्ने होइन, बरु उत्साहको साथ मोर्चाको कामलाई पनि जनतासँगको कामलाई पनि यो बीचमा हामी सबैले आआफ्नो पार्टीलाई पनि जनताको बीचमा अझ सक्रिय बनाउने अनि उद्देश्यमूलक ढङ्गले त्यसलाई सुदृढ गर्ने कोसिस गरेका छौँ। माओवादी केन्द्र या त्यसको अध्यक्ष चाहिँ यो ध्रुवीकरण र एकताको निम्ति गम्भीर छैन कि भने पनि त्यो पनि सत्य होइन। त्यस कारण हामीले हतार गरेर गर्नु पनि हुँदैन, जुन हतारोले दुर्घटना निम्त्याओस्। फेरि हामीले यति ढिलो कछुवा गतिमा कि कहिले हो कहिले 50औं वर्ष जाने जस्तो पनि गर्न हुँदैन। त्यस कारण एउटा सन्तुलनमा अलिकति डायलेक्टिकल रूपले सोचेर एकता र ध्रुवीकरणको पनि हामीले कोसिस जारी राख्नुपर्छ। तर त्योभन्दा अगाडि समाजवादी मोर्चा मार्फत अहिले देशमा देखा परेको व्यथितिका विरुद्ध, देशमा देखा परेको यथास्थितिवाद र प्रतिगमनका विरुद्ध हामीले नेतृत्व लिने पहल चाहिँ ढिलो नगरी हामीले अहिले नै सुरु गर्नै पर्छ। मेरो विचारमा आजको यो कार्यक्रम भनेको देशमा त्यही विकल्प दिने हाम्रो मोर्चाको प्रयासको परिणाम हो। म तपाईँ सबै कमरेडहरू र मित्रहरू जो यहाँ उपस्थित हुनुहुन्छ या यो कार्यक्रम जो सुनिराख्नु भएको छ, देशभरिका कमरेडहरू, मित्रहरू, बुद्धिजीवी, नागरिक समाज सबैलाई पनि खालि समाजवादी मोर्चासँग सम्बन्धित मात्रै होइन, अहिलेको राजनैतिक स्थितिप्रति चिन्तित, देशको भाग्य भविष्यप्रति चिन्तित सम्पूर्ण वर्ग समुदायलाई, बुद्धिजीवीहरूलाई, नागरिक समाजलाई पनि म अपिल गर्न चाहन्छु, हामी तपाईहरू समेतसँग अन्तर्क्रिया गर्दै राष्ट्रिय राजनीतिमा एउटा नयाँ विकल्प, सकारात्मक र प्रगतिशील विकल्प, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्य सहितको विकल्पको निम्ति हामी अगाडि बढ्दैछौँ। हामीलाई तपाईहरू सबैको साथ चाहिन्छ। म यो अपिल यो मञ्चबाट देशभरिका कमरेडहरू र देशलाई माया गर्ने सबैलाई पनि गर्न चाहन्छु। यसलाई गम्भीरतापूर्वक लिन अपिल अनुरोध पनि गर्न चाहन्छु। मैले अघिल्लो केही दिन अगाडि जति बेला हामीले आफ्नो पार्टीका केन्द्रका बैठक बस्दै थियौँ, हाम्रो पनि पार्टीको केन्द्रको बैठक, माधवजीको, विप्लवजीको जी त भन्न मिल्छ नि, सबैको पार्टी केन्द्रको पनि बैठक थियो र केन्द्रका बैठकहरूले सबैले नै समाजवादी मोर्चालाई सक्रिय पार्नुपर्ने आवश्यकता बोध गरेपछि हामी फेरि यो मोर्चामा बसेर सक्रिय भएका हौँ भन्ने कुरा पनि तपाईहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र त्यो मात्रै होइन, गए केही दिन अगाडि हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू राष्ट्र विरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौं अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ, त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। त्यस समाजवादी मोर्चालाई फेरि गति दिने प्रयास र सदनमा भएका विपक्षीहरूलाई एउटा उद्देश्यमूलक ढङ्गले अगाडि लैजाने दुईटै प्रयासहरू हाम्रो देशप्रतिको अहिलेको स्थितिप्रतिको चिन्ता र जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीमा आधारित भएर हामीले गरेका छौँ। त्यसकारण यो कुनै ट्याक्टिकल कुरा होइन, यो राजनीतिक कुरा हो। यो विचार र सिद्धान्तबाट पनि हरेक दृष्टिकोणले नापेर चालिएका कदमहरू हुन्। त्यसकारण तपाईँ सबै कमरेडहरू अब निराश हुनुपर्ने होइन, बरु उत्साहको साथ मोर्चाको कामलाई पनि जनतासँगको कामलाई पनि यो बीचमा हामी सबैले आआफ्नो पार्टीलाई पनि जनताको बीचमा अझ सक्रिय बनाउने अनि उद्देश्यमूलक ढङ्गले त्यसलाई सुदृढ गर्ने कोसिस गरेका छौँ। यो राम्रै काम गरेका छौँ जसले गरे पनि। अहिले माधवजीले भन्नुभयो नेकपाले सी बिजनेस केन्द्र भनेर बनाउने, जे भए पनि मैले विप्लवजीलाई भनिराखेको छु, उत्पादन ब्रिगेडको कुरा हामीले उहिले गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्न हामीलाई धेरै जटिलता यो कहिले सरकारमा कहिले कहाँ भएर नि भएको थियो। विप्लवजीले फेरि त्यो पहल उत्पादन ब्रिगेडकै गरेको देख्छु मैले, त्यसको लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैले पहिला आआफ्नो पार्टीलाई पनि राम्रो बनाउनै पर्छ। खालि मोर्चामा मात्रै भर गरेर, खालि एकतामा मात्रै भर गरेर बसियो भने पनि न एकता राम्रो हुन्छ न मोर्चा राम्रो हुन्छ। आफ्नो पार्टीलाई पनि बलियो बनाउँदै मोर्चालाई पनि अझ सक्रिय बनाउने र एकताको पहललाई पनि बढायो भने मात्रै त्यो सार्थक, परिणाममुखी र राष्ट्र र जनताको पक्षमा हुन्छ। त्यसकारण हामी सबैले जो प्रयास गरेका छौँ सकारात्मकै प्रयास गरेका छौँ। जनताले बिस्तारै हामीमाथि भरोसा बढाउँदै लगेको छ। मैले त चाहे कञ्चनपुर जाउँ या झापा या रूपन्देही जाउँ या सिन्धुपाल्चोक या जहाँ गए पनि मैले जे देखेको छु अहिले जनतामा फेरि विकल्प चाहिँ समाजवादीहरू नै हुन्, समाजवादी मोर्चा हो, हामीहरू नै हौँ भन्ने कुरा मान्दै जान थालेको देखिएको छ। यो मोर्चाका गतिविधिहरू जति सक्रियतापूर्वक हामी अगाडि बढाउँछौँ विकल्प त्यति नै राम्रोसँग तयार हुन्छ। त्यसकारण म सबै कमरेडहरू र मित्रहरूलाई फेरि नयाँ उत्साहको साथ, नयाँ स्पिरिटको साथ एकताबद्ध भएर अगाडि बढ्न विशेष अपिल गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।